Hi everybody, my name is Prisma Gautam. आजको यस भिडियोमा चाहिँ हामी नेपालको कन्टेक्स्टमा पियर्सन टेस्ट अफ इङ्ग्लिसको बारेमा तपाईले थाहा पाउन पर्ने एन्टायर इन्फर्मेसन डिस्कस गर्नेछौँ। Let's get started. Pearson Test of English PTE भनेको चाहिँ तपाईको इङ्ग्लिस प्रोफिसियन्सी लेभल, तपाईको स्पिकिङ, राइटिङ, रिडिङ र लिसनिङ स्किल्सहरू कस्तो छ भनेर टेस्ट गर्नलाई बनाइएको एउटा internationally accepted English language testing system हो। यदि तपाई अब्रोड स्टडीको लागि जाँदै हुनुहुन्छ अथवा वर्क, इमिग्रेसन पर्पसको लागि जाँदै हुनुहुन्छ भने तपाईले PTE exam दिएर जानुपर्ने हुन्छ। यदि तपाई इङ्ग्लिस स्पिकिङ एन्भाइरोमेन्ट भएको कन्ट्रीमा जाँदै हुनुहुन्छ भने तपाईले PTE दिएर जानुपर्ने हुन्छ। PTE चाहिँ नेपालको कन्टेक्स्टमा मात्र नभएर वर्ल्डकै कन्टेक्स्टमा तीनटा रहेको छ। First is PTE Academic, then we have PTE UKVI and third we have PTE Core. तर मैले के अज्युम गरिरहेको छु भने हामी सबैजना most of us are giving PTE Academic. हामी धेरैजनाले दिने टेस्ट भनेको चाहिँ PTE Academic हो। सो आजको यो भिडियोमा चाहिँ हामी PTE Academicलाई नै फोकस भएर एन्टायर थिङ डिस्कस गर्नेछौँ। PTE मा तीनटा सेक्सन हुने गर्छ। स्पिकिङ एन्ड राइटिङ भनेर हामीले यो दुईटा स्किल इभ्यालुएट गर्ने सेक्सनलाई एउटै कन्सिडर गर्छौँ। त्यसै गरी हाम्रो थर्ड सेक्सन भनेको रिडिङ र फोर्थ भनेको चाहिँ हाम्रो लिसनिङ रहेको छ। तपाईले एकचोटि PTE दिएपछि त्यो स्कोर चाहिँ 2 वर्षसम्म भ्यालिड हुन्छ भने तपाईको PTE टेस्टको रिजल्ट चाहिँ एप्रोक्सिमेटली 3 to 5 business डेजसम्म आइसकेको हुन्छ। हामी जब PTE test दिन हल एन्टर गर्छौँ, हाम्रो फर्स्टमा मेजर हुने स्किल भनेको चाहिँ स्पिकिङ स्किल हो। स्पिकिङको टेस्ट हाम्रो फर्स्टमा रहेको हुन्छ र यसमा चाहिँ हाम्रो छवटा सेक्सन हुने गर्छ। Personal introduction, read aloud, repeat sentence, describe image, retell lecture, त्यसै गरी आन्सर सर्ट क्वेसन। र यो छवटा मध्ये पाँचवटाको मात्रै मार्किङ हुन्छ। तपाईँले फर्स्टमा पर्फर्म गर्नुहुने पर्सनल इन्ट्रोडक्सन सेक्सनले चाहिँ कुनै पनि मार्क्स क्यारी गर्दैन। यो चाहिँ जस्ट तपाईँले भनेको कुरा हेडफोनले सुने कि सुनेन र हेडफोनले भनेको कुरा तपाईँले सुनिरहनु भएको छ कि छैन, यति टेस्ट गर्नको लागि मात्रै बनाइएको हुन्छ। र पर्सनल इन्ट्रोडक्सन सकेपछि बल्ल तपाईँको मार्किङ हुने सेक्सन चाहिँ स्टार्ट हुन्छ। फर्स्टमा तपाईँले रिड अलाउड टास्क पर्फर्म गर्नुपर्ने हुन्छ। रिड अलाउडमा चाहिँ बेसिकली के हुन्छ भन्दा तपाईँको स्क्रिनमा 3 to 5 sentences आउँछ र त्यो सेन्टेन्सलाई तपाईँले मजाले पढेर कम्प्युटरलाई सुनाउनु पर्ने हुन्छ। प्रिपरेसनको लागि तपाईँले 35 सेकेन्ड्स पाउनुहुन्छ भने त्यो 3 to 5 sentence भनेर सुनाउनको लागि चाहिँ तपाईँले 40 सेकेन्ड्स टाइम पाउनुहुन्छ। जब तपाईँको रिड अलाउड कम्प्लिट हुन्छ त्यसपछि रिपिट सेन्टेन्स भन्ने सेक्सन स्टार्ट हुन्छ। रिपिट सेन्टेन्समा चाहिँ स्पिकरले 3 to 5 सेकेन्ड्सको एउटा अडियो भन्छ र त्यसपछि तपाईँले पनि त्यसलाई जस्ताको तस्तै भन्नुपर्ने हुन्छ। बट the catch is यसमा कहिले पनि तपाईँले 100% कन्टेन्ट नै मेमोराइज गर्नुपर्छ भन्ने छैन। तपाईँले 50 to 60% content मात्रै कभर गरेर पनि मजाले 90मा 75 to 80 चाहिँ ल्याउन सकिन्छ। यसको बारेमा हामी अर्को भिडियो बनाउने नै छौँ, स्टे ट्युन फर that. र थर्ड हाम्रो सेक्सन भनेको डिस्क्राइब इमेज हो। यसमा चाहिँ तपाईँलाई generally bar graph, pie chart, यसै गरी कुनै पनि टेक्स्ट नै नभएको इमेज, यस्तो इमेज आउन सक्छ। रिटेल लेक्चरमा चाहिँ स्पिकरले 1 to 2 मिनट्सको अडियो भन्ने गर्छ, एउटा एकाडेमिक लेक्चर जस्तो प्ले हुन्छ। लेक्चर प्ले भइरहँदा तपाईँले आफ्नो नोट्स बनाउनु पर्ने हुन्छ र पछि त्यो नोट्सलाई चाहिँ तपाईँले टेम्प्लेटमा राखेर भनिदिन पर्ने हुन्छ। Fifth question type is answer short question. Answer short question चाहिँ स्पिकिङको अरू सेक्सनको कम्पेरिजनमा अलिकता कम इम्पोर्टेन्ट हुन्छ। यो सेक्सनमा चाहिँ स्पिकरले तपाईँलाई वान सेन्टेन्सको क्वेसन सोध्ने गर्छ र त्यसको तपाईँले वान वर्ड आन्सर दिनुपर्ने हुन्छ। तर वान वर्ड मात्रै बोल्नुपर्छ भन्ने चाहिँ हुँदैन, तपाईँले 3 to 5 words पनि मजाले बोल्न सक्नुहुन्छ। You can try different pronunciations for the same word. जब तपाईको स्पिकिङ सेक्सन सकिन्छ त्यसपछि तपाईको राइटिङ सेक्सन स्टार्ट हुन्छ। राइटिङ सेक्सनको अन्डर हामीले दुईटा क्वेसन टाइप पर्फर्म गर्नुपर्ने हुन्छ। First is summarize written text, second is essay writing. Summarize written टेक्स्टमा चाहिँ तपाईँले 5-6 वटा प्याराग्राफ दिएको हुन्छ। त्यो सबै प्याराग्राफलाई चाहिँ तपाईँले एउटा सेन्टेन्समा समराइज गर्नुपर्ने हुन्छ। So one sentence means you can either use one full stop or one question mark. र यो चाहिँ यस्तो सेक्सन हो, यसमा कि त तपाईँको सिधै 90 आउँछ कि त तपाईँको सिधै 10 आउँछ है। So we have to be careful about this section. त्यसपछि हाम्रो एसे राइटिङ स्टार्ट हुन्छ। एसे राइटिङमा अब this is not a place where you will show how intelligent you are, तपाईँलाई कतिको इन्फर्मेसन छ पर्टिकुलर टपिकको बारेमा भनेर तपाईँले डिस्क्राइब गर्नु इम्पोर्टेन्ट हुँदैन। तपाईँले एउटा टेम्प्लेटलाई फलो गर्नुहुन्छ र त्यो टेम्प्लेटमा तपाईँले नेसेसरी किवर्ड्सहरू राख्नुभयो भने एसेमा पनि मजाले स्कोर गर्न सकिन्छ। स्पिकिङ र राइटिङ सेक्सन सकेपछि तपाईँको रिडिङ सेक्सन स्टार्ट हुन्छ। रिडिङ सेक्सनमा चाहिँ हामीले पाँचवटा क्वेसन टाइपसँग डिल गर्नुपर्ने हुन्छ। First is reading and writing fill in the blanks, then we have multiple choice multiple answer, then reorder paragraph, reading fill in the blanks, and finally we have multiple choice question single answer. Reading and writing fill in the blanks मा चाहिँ तपाईलाई एउटा प्याराग्राफ दिएको हुन्छ र हरेक ब्ल्याङ्कको लागि तपाईले चारवटा अप्सन पाउनुहुन्छ र त्यो चारवटाबाट चाहिँ एउटा चाहिँ करेक्ट आन्सर हुन्छ। सो यसरी तपाईले चुज गर्नुपर्ने हुन्छ। जेनरली यो चाहिँ 4 to 5 वटा क्वेसन आउने गर्छ। तपाईको multiple choice question multiple answer start हुन्छ। यसमा चाहिँ तपाईले एन्टायर प्याराग्राफ पढेर उसले सोधेको क्वेसनबाट 2 to 3 वटा अप्सन राइट हुन्छ, त्यसलाई हामीले टिक लाउन पर्ने हुन्छ। त्यसपछि भनेको हाम्रो रिअर्डर प्याराग्राफ आउँछ। यसमा चाहिँ तपाईलाई 4 to 5 वटा सेन्टेन्स दिएको हुन्छ र कुन सेन्टेन्स पछि कुन सेन्टेन्स आउँछ भनेर सेन्टेन्सलाई हामीले अर्डरमा मिलाएर एउटा प्याराग्राफ फर्म हुने, त्यो एउटा मिनिङ दिने प्याराग्राफ चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो reading fill in the blanks आउँछ। Reading and writing fill in the ब्ल्याङ्क्सको लागि तपाईँले जसरी प्रिपेयर गर्नुहुन्छ, रिडिङ फिल इन the ब्ल्याङ्क्सको लागि पनि तपाईँले त्यसरी नै प्रिपेयर गर्नुहुन्छ। The only difference is reading and writing fill in the ब्ल्याङ्क्समा चाहिँ तपाईँको चारवटा अप्सन, त्यसबाट एउटा चुज गर्ने, अगेन चारवटा अप्सन, त्यसबाट एउटा चुज गर्ने, यसरी तपाईँले ब्ल्याङ्क्सलाई फिल गर्नुहुन्थ्यो भने अब रिडिङ फिल इन the ब्ल्याङ्क्समा चाहिँ तपाईँलाई तल 8 टु 10वटा वर्ड्स दिएको हुन्छ, त्यसबाट तपाईँले माथि ल्याउँदै ड्र्याग एन्ड ड्रप गर्नुपर्ने हुन्छ। हाम्रो लास्ट भनेको चाहिँ multiple choice question single answer रहेको छ। यो मल्टिपल चोइस मल्टिपल आन्सर जस्तै नै हो, जस्ट यसमा एउटा के डिफरेन्स छ भन्दा अगाडि चाहिँ 2 to 3 answers right हुन्थ्यो भने यसमा चाहिँ हाम्रो एउटा मात्रै एन्सर राइट हुन्छ। So now that we're done with 3 sections of PTE, हाम्रो लिसनिङ सेक्सन चाहिँ अब स्टार्ट हुन्छ। र लिसनिङ भनेको चाहिँ यस्तो सेक्सन हो जसमा तपाईँले सजिलै 90 ल्याउन सक्नुहुन्छ। यदि तपाईँले डिफ्रेन्ट एक्सेन्टहरू बुझ्नुहुन्छ र वर्डको स्पेलिङहरू तपाईँलाई मजाले आउँछ भने लिसनिङ सल्भ गर्न केही पनि गाह्रो छैन। लिसनिङमा हाम्रो 8वटा सेक्सन हुने गर्छ। Summarize spoken text, multiple choice question single answer, listening fill in the blanks, highlight correct summary, multiple choice question multiple answer, select missing word, highlight incorrect word र राइट फ्रम डिक्टेसन। अब 8वटा क्वेसन छ, कति धेरै क्वेसन टाइप हो भनेर नआत्तिनु होला, किनभने यसबाट 4वटा क्वेसन टाइप त एक थोपा पनि इम्पोर्टेन्ट छैन। हाम्रो first question type summarize spoken text. Summarize spoken text चाहिँ काइन्ड अफ रिटेल लेक्चर जस्तै नै हो। रिटेल लेक्चरमा चाहिँ स्पिकरले 1 to 2 मिनट्सको केही अडियो भनेको थियो र तपाईँले त्यसलाई जस्ताको तस्तै भनिदिनु भएको थियो टेम्प्लेट युज गरेर। अब समराइज स्पोकन टेक्स्टमा चाहिँ स्पिकरले केही कुरा भन्छ, 1 to 2 मिनट्सको एकाडेमिक अडियो बज्छ एउटा। त्यसपछि हाम्रो multiple choice question single answer start हुन्छ। यो क्वेसन टाइपमा एउटा अडियो प्ले हुन्छ, अडियोबाटै एउटा क्वेसन चाहिँ त्यहाँ तल सोधिएको हुन्छ, त्यसको तपाईँले एउटा एन्सर चुज गर्नुपर्ने हुन्छ। This section is not important at all. Our third question type under listening is fill in the blanks. अब यो fill in the blanks को क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने यो लिसनिङ सेक्सनमा परे तापनि यसले चाहिँ तपाईँको majority of the marks writing सेक्सनमा contribute गरिरहेको हुन्छ। यसमा चाहिँ एउटा अडियो प्ले हुन्छ, त्यही अडियोको ट्रान्सक्रिप्ट तपाईँले तल भेटाउन सक्नुहुन्छ र त्यो पर्टिकुलर ट्रान्सक्रिप्टमा चाहिँ 5 to 7 words लेखिएको हुँदैन, त्यो वर्ड्सलाई तपाईँले के हो भनेर टाइप गर्नुपर्ने हुन्छ। Our fourth question type under listening section is highlight correct summary. Highlight correct summary मा चाहिँ स्पिकरले अगेन एउटा अडियो भन्छ, तपाईँले मजाले सुन्न पर्यो। त्यसपछि चारवटा अप्सन दिएको हुन्छ, चारैवटा अप्सनले generally 2 to 3 sentence contain गरेको हुन्छ र त्यसबाट सबसे रेलिभेन्ट अथवा भनौँ सबसे धेरै इन्फर्मेसन कुन अप्सनमा छ त्यो चाहिँ तपाईँको करेक्ट समरी हुन्छ र त्यसलाई तपाईँले टिक लाउनु पर्ने हुन्छ। Again this section is also not important. Our fifth question type under listening is multiple choice question, multiple answer. Again, यो पनि multiple choice single जस्तै नै हो। यसमा स्पिकरले एउटा अडियो भन्छ, त्यसबाट तपाईँलाई एउटा क्वेसन सोधिएको हुन्छ र त्यो क्वेसनको एन्सर चाहिँ 2 to 3 एन्सरसम्म करेक्ट हुन सक्छ। Multiple choice multiple answer is also not important. र नेक्स्ट क्वेसन टाइप चाहिँ सेलेक्ट मिसिङ वर्ड रहेको छ। सेलेक्ट मिसिङ वर्डमा चाहिँ एउटा अडियो आउँछ अगेन र तपाईँले त्यो फर्स्टदेखि एन्टायर अडियोलाई क्याच गर्नुपर्ने हुन्छ। स्पिकरले त्यो अडियोको लास्टको सेन्टेन्सको पनि लास्टको फ्यु वर्ड्स चाहिँ भनेको हुँदैन र त्यो लास्टको फ्यु वर्ड्स के हुन्छ भनेर तपाईँलाई अप्सनमा गेस गर्न दिएको हुन्छ। तपाईँले गेस गरेर एउटा एन्सरलाई टिक लाउनु पर्ने हुन्छ। Again this section is also not important. त्यसपछि हाम्रो इम्पोर्टेन्ट क्वेसन टाइप भनेको चाहिँ हाइलाइट इनकरेक्ट वर्ड्स हो। त्यसमा पनि तपाईँले एउटा अडियो सुन्न पाउनुहुन्छ र त्यही अडियोको ट्रान्सक्रिप्ट तल लेखिएको हुन्छ। बट the catch is माथिको अडियोबाट 5 to 7 वर्ड्सलाई चाहिँ कुनै अर्को वर्डले रिप्लेस गरिएको हुन्छ र स्पिकरले भनेको वर्ड र त्यहाँ ट्रान्सक्रिप्टमा लेखेको वर्डमा कुन कुन अप्सन चाहिँ मिलिरहेको छैन, एकअर्कासँग कुन कुन वर्ड डिफ्रेन्ट छ, त्यसलाई चाहिँ तपाईँले एकचोटि माउसले क्लिक गरेर अघि बढ्नुपर्ने हुन्छ। हाम्रो लास्ट क्वेसन टाइप चाहिँ राइट फ्रम डिक्टेसन रहेको छ। राइट फ्रम डिक्टेसन चाहिँ काइन्ड अफ रिपिट सेन्टेन्ससँग सिमिलर छ। रिपिट सेन्टेन्समा के भएको थियो, स्पिकरले 3 to 5 सेकेन्ड्सको केही भनेको थियो र हामीले त्यही कुरालाई रिपिट गरिदिएको थियौँ। अब राइट फ्रम डिक्टेसनमा चाहिँ तपाईँलाई अगेन 3 to 5 सेकेन्डको एउटा अडियो प्ले हुन्छ र त्यो अडियोमा के लेखिएको छ भन्ने कुरा तपाईँले एक्ज्याक्टली टाइप गरिदिनु पर्ने हुन्छ। यो 20वटा क्वेसन टाइपसँग डिल गरेपछि तपाईँको पिटिई एकाडेमिक टेस्ट सकिन्छ। That's it for today's video. यदि तपाईँलाई पिटिई एकाडेमीको बारेमा अरू पनि केही क्वेसन छ भने तपाईँले कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ र यदि तपाईँलाई अनलाइन वा फिजिकल पिटिई क्लासेस जोइन हुन मन छ भने make sure you WhatsApp me in this number. Thank you so much for watching till the end. See you in next video.